Some example of second law of motion रे। सेकेन्ड ल अफ मोसनको इक्जाम्पलहरू हेरौँ। सेकेन्ड ल अफ मोसनको, न्युटन सेकेन्ड ल अफ मोसनको इक्जाम्पलमा a cricket player while catching a ball moves his hand backward. Cricket खेल्ने कोही छ भने पछाडि उसलाई थाहा होला, बल समाउने बेलामा, क्रिकेट बल समाउने बेलामा हामीले हात के गर्छौँ? पछाडितिर लग्छौँ। अलिकति पछाडितिर लग्यो भने पछाडि बल इजिली क्याच गर्न सकिन्छ अथवा हाम्रो हातमा त्यति धेरै पेन पनि हुँदैन। अनि अर्को कुरा भनेको के हो? हाम्रो हातमा, हामीले हातमा बल समाइसक्यौँ भने पछाडि हाम्रो हातबाट बल फुस्किएर जाँदैन। नत्र हामीले जहाँनिर समाएको छ त्यहीँनिर समाइराख्न खोज्यो भने पछाडि हाम्रोमा ठोकिएर हातलाई पनि पेन हुन्छ र हातबाट निस्किएर बाहिर जान सक्छ। त्यो किन, के कारणले गर्दा हुन्छ भन्ने कुरा भयो है। अब थोरै पेन हुनको लागि के हुनुपर्छ? बलले हाम्रो हातमा थोरै फोर्स लगाउनु पर्यो हो, थोरै फोर्स लगाउनु पर्यो। अब थोरै फोर्स त ऊ त आएको त जति थियो त्यही भेलोसिटी त आएको भेलोसिटी त त्यही नै हो। त्यसलाई अलिकति लामो ड्युरेसनसम्म लग्न चाहिँ सकियो। ल हेर्दै जाऊँ अनि सहिलो छ। Initially the ball is moving with a certain velocity u. सुरुमा चाहिँ इनिसियल भेलोसिटी युमा त्यो बल के गरिरहेको हुन्छ? कुदेर आइरहेको हुन्छ। When he catch the ball, जब मान्छेले बललाई, क्रिकेट प्लेयरले त्यो बललाई क्याच गर्यो, समायो, its final velocity is zero. समाइसके पछाडि के भयो? त्यसको फाइनल भेलोसिटी जेरो भयो। हजुर, कसले हो सर भने? क्रिकेट प्लेयरले समाइसके पछाडि त्यसको फाइनल भेलोसिटी के हुनुपर्छ? जेरो हुनुपर्छ बलको है। इन the relation हामीलाई थाहा छ न्युटन सेकेन्ड लले के भन्छ? एफ इक्वल टु एमए भन्छ। एफ इक्वल टु एमए भनेको डाइरेक्ट तिमीहरूले हामीले हिजो हो, त्यही भएर मैले मोमेन्टमको चेन्ज इन मोमेन्टम पढाएको कारण के हो है। चेन्ज इन मोमेन्टम भनेको सिधै म यही रिलेसन लेख्न पनि पाउँछु, F equal to MV minus MU divided by T. हिजो पढे हो change in momentum, rate of change of momentum is called force. अब हेर है, मास त मैले बलको मासलाई घटाएर बढाउन त सक्दैन, घटाउन बढाउन त सक्दैन, किन उता आइरहेको क्रिकेट बलको मासलाई घटाउन र बढाउन त मिल्दैन नि। अर्को कुरामा जाउँ, फाइनल भेलोसिटी त जेरै हुने हो, त्यो पनि समस्या भएन, घटाउन बढाउन मिल्दैन। अर्को कुरा जाउँ, एमयु। एमयुलाई पनि के गर्न मिल्दैन, युलाई पनि कौन सा के गर्ने हो र? इनिसियल भेलोसिटी अब क्रिकेट ब्याटले हान्नेवालामा जति फोर्समा हान्यो हान्यो सक्यो है, जति भेलोसिटीमा पठायो पठायो, त्यो भेलोसिटीलाई पनि चेन्ज गर्न सकिँदैन। सकिन्छ त खालि एउटा टाइम इन्टरभललाई मात्रै चेन्ज गर्न सकिन्छ। त्यो टाइम इन्टरभल भनेको मैले अलि अगाडि लगेर क्याच गरेँ भने पछाडि सर्टेन टाइम लाग्यो, एकदम जिरो टाइममा क्याच गरेँ। अलिकति पछाडि लगेर क्याच गरेँ भनेपछि के हुने रहेछ त? अलिकति टाइम इन्टरभल बन्ने रहेछ। टाइम इन्टरभल बन्ने बित्तिकै, टाइम इन्टरभल टी बन्ने बित्तिकै फोर्स के हुनुपर्छ? घट्दो रहेछ। अनि पछाडि हाम्रो हातमा लाग्ने फोर्स कम हुँदो रहेछ। अब यसमा जाउँ, MV minus MU is constant in this case and hence F is directly inversely proportional to 1 by T. That is, if T increases then F decreases. यस्तो हो नि त, दुईटा त मैले अघि नै भनिसकेँ, मास कन्स्ट्यान्ट नै हुन्छ, फाइनल भेलोसिटी जेरै हुन्छ, त्यो समस्यै भएन, कन्स्ट्यान्ट नै भयो। अनि मास कन्स्ट्यान्ट भइहाल्यो, इनिसियल भेलोसिटी पनि अब मैले बनाउनेवाला भेलोसिटी होइन, बलले आफै लिएर आएको भेलोसिटी हो, त्यो भएर त्यो पनि कन्स्ट्यान्ट नै हुन्छ। ल, in this case and hence F के भयो त? त्यो भयो हुनाले तिन चिज कन्स्ट्यान्ट भएपछि टाइमसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल भयो। टाइम चाहिँ तलमाथि हुन पायो नि त। मैले अलि पछाडि लगेर हात अलि पछाडिसम्म लगेर समाएँ भने पछाडि त अलिकति केही सेकेन्ड, एक सेकेन्डमा नि मैले के गरेँ त? टाइम इन्टरभललाई बढाइदिएँ। ल, त्यसपछि के हुने रहेछ त? अब एफ बढ्यो, टी बढ्यो भने पछाडि एफ घट्दो रहेछ, टी घट्यो भने एफ बढ्दो रहेछ है, and vice versa. When the player moves his hand backward, जब चाहिँ त्यो प्लेयरले आफ्नो हातलाई पछाडितिर लैजान्छ, पछाडितिर लगे पछाडि time taken T by the player is bringing the ball or ball to rest get increase and hence less force is exerted on hand of the player. त्यो भनेको के हो भनेदेखि जब क्रिकेट प्लेयरले आफ्नो हातलाई अलिक पछाडिसम्म लैजान्छ, त्यो पछाडिसम्म लैजाँदाखेरि टाइम इन्टरभल त्यो ग्याप हुन्छ जुन, त्यो ग्याप चाहिँ के हुँदो रहेछ? इन्क्रिज हुँदो रहेछ। ग्याप इन्क्रिज भए पछाडि त्यसमा लाग्ने त्यो बलले हाम्रो हातमा लाग्ने फोर्स के हुँदो रहेछ त? डिक्रिज हुँदो रहेछ। फोर्स डिक्रिज भएको कारणले गर्दा सजिलरी हामीले समाउन सकिन्छ। त्यही हो। So he save from being injury, हातमा यताउता पेन हुनबाट अथवा हात भाँचिनबाट बच्ने भयो हात, अनि बल पनि क्याच गर्न सजिलै सकिने भयो। त्यही छ यसमा नबुझेको। अब धेरै कुरा लेख्नु पर्दैन है तिमीहरू। Direct we know that F is directly inversely proportional to 1 by T भनेर लेख है। इन्भर्सली प्रोपोर्सनल टी भने पछाडि अब तिमी यहाँनिर जाऊ। When the player moves his hand backward, the time taken t by the player in bringing the ball to rest get increase and hence less force is exerted on the hand of the player है। यो माथिका यिनी कुराहरू लेख्नु पर्दैन है इक्जाममा, त्यो हामी बुझ्नको लागि मात्रै गरे हो। फोर्स भनेको rate of change of momentum रहेछ, यो हिजै पढाइसकेका हामी, अनि त्यही भएर यस्तो भयो। र यस्तै टाइपका क्वेसन, सबै यस्तै टाइपको क्वेसन छन्। A person falling on a cemented floor is injury more than a person falling on a sandy floor or mattress भन्छ। म्याट्रेस चाहिँ भन्न खोजेको के हो भनेदेखि सिमेन्टले पिच गरेकोमा मान्छे दौडेर गएर त्यहाँनिर लड्यो, सिमेन्टले पिच गरेकोमा मान्छे लड्यो भने पछाडि बढी इन्जुरी हुन्छ अरे है। कसमा भन्दा नर्मल्ली माटोले बनेको माटो खेतमा भनौँ न, खेतमा त्यहाँ माटै माटो छ नि, हो त्यो माटै माटो भएको ठाउँमा लड्यो भने पछाडि थोरै इन्जुरी हुन्छ, तर सिमेन्टमा गएर लड्यो भने पछाडि के हुँदो रहेछ? धेरै इन्जुरी हुँदो रहेछ। कारण के रहेछ? त्यही माथिको जस्तै कारण हो है। एफ इक्वल टु यो हामीले पहिले नै पढिसकेका छौँ, एउटै रिलेसन हो। Is constant when a person either fall on cemented floor or sandy फ्लोरमा यहाँ यो MV minus MU constant हुन्छ सबैको लागि। यु भने initial velocity of the body strike the floor and V is the final velocity is equal to the zero. Hence F is the inversely proportional to time taken t. यहाँबाट सुरु गर्ने भनेको थिएँ मैले है। F is inversely proportional to 1 by t. र टाइम अफ इम्प्याक्ट भनेको जस्तो मैले सिमेन्टेडवालामा मैले खुट्टालाई जोडसँग राखेँ भने पछाडि के हुन्छ? मेरो खुट्टा त सिमेन्टेड फ्लोरमा धेरै दब्न पाउँछ र पाउँदैन नि। तर मैले त्यही खुट्टालाई बालुवामा लगेर राखेँ भने पछाडि बालुवामा के हुन्छ? अलिकति डेप्थसम्म डुब्न पाउँछ, सर्टेन टाइम लाग्छ मेरो खुट्टाले फोर्स लगाउनलाई हो। टाइम अफ इम्प्याक्ट के हुन्छ? अलिकति बढी हुन्छ। टाइम अफ इम्प्याक्ट बढी भए पछाडि के हुँदो रहेछ? फोर्स डिक्रिज हुँदो रहेछ। त्यो कारणले गर्दा मलाई खुट्टामा पेन थोरै हुन्छ। सिमेन्टेड फ्लोरमा खुट्टो अलिकति राम्रो जोडसँग राख्यो भने पछाडि के हुँदो रहेछ त? टाइम अफ इम्प्याक्ट थोरै हुँदो रहेछ, खुट्टाले सिधै जिरो भेलोसिटी जेरो सर्ट टाइममै हुँदो रहेछ। त्यो कारणले गर्दा खुट्टाले धेरै त्यो सिमेन्टेड फ्लोरभित्र दबाउन पाउँदैन नि त, नपाएको हुनाले त्यहाँनिर के हुँदो रहेछ? टाइम अफ इम्प्याक्ट लेस भयो। लेस टाइम अफ इम्प्याक्ट भएपछि फोर्स बढी लाग्यो। The time of impact is shorter for the cemented floor as compared to the sandy floor. As a result, more force is exerted. त्यो कारणले गर्दा धेरै फोर्स के हुन्छ अरे? लगाउनु पर्छ अरे। As a result, more force is exerted. The person is injury more on the cemented floor than the sandy floor. सिमेन्टले भरिएको वाला हुन्छ नि, सिमेन्ट गरेको वालामा चाहिँ त्यो भएको हुनाले धेरै फोर्स लगाउनु पर्दो रहेछ। धेरै फोर्स लगाउनु भनेको बढी पेन हुन्छ भन्ने अथवा इन्जुरी हुनसक्छ लडे पछाडि है। सबैको लागि एउटै एउटै खालको रिजन हुन्छ है। It is difficult to catch a cricket ball as compare to tennis ball moving with the same velocity. Same भेलोसिटीमा आइरहेका क्रिकेट बल र टेनिस बलमा ए टेनिस बल समाउन के भनेको छ? क्रिकेट बल समाउन गाह्रो हुन्छ अरे, तर टेनिस बल समाउन सजिलो हुन्छ। किन? टेनिस बल भने रबरको हुन्छ होला नि, क्रिकेट बल भनेको अलिकति हार्ड हुन्छ। ल, इन रिलेसन एफ भनेको यो हामीले पढिसकेका छौँ, V minus U by T. यो केसमा है, टेनिस बलको केसमा अलिकति कुरा गडबड छ। टेनिस बलको केसमा के हुन्छ अरे भनेदेखि टेनिस बल र क्रिकेट बलको केसमा दुइटै बल सेम टाइम इम्प्याक्ट पारिरहेछन्। मैले हात पछाडिसम्म सेम डिस्टेन्स टाढासम्म लगिरहेको छु, उताबाट सेम भेलोसिटीमा आइरहेका छन् है, सेम भेलोसिटीमा आइरहेछन्। अनि त्यस पछाडि अर्को कुरा के भयो? सेम भेलोसिटीमा आइरहेछन्। अनि अर्को कुरा टाइम अफ इम्प्याक्ट मैले सेम बनाइरहेको छु, भन्नुको मिनिङ फाइनल भेलोसिटी सेम टाइममा आएर कन्सट्यान्ट भएको छ, टाइम अफ इम्प्याक्ट दुइटैको लागि सेम छ। भने पछाडि त्यो केसमा मेरो कन्सट्यान्ट टर्म भनेको के हुँदो रहेछ? V minus U by T constant हुँदो रहेछ। टेनिस बल र क्रिकेट बलको मास फरक पर्छ, त्यो कारणले गर्दा F is directly proportional to M भनेको है, F is directly proportional to M. The player has to apply more force in the case of cricket ball धेरै फोर्स लगाउनु पर्यो नि त, than that of the tennis ball. This is because the cricket ball is heavier than the tennis ball. अलिकति हेभियर पनि हुन्छ, त्यो कारणले गर्दा मास बढी भएको कारणले गर्दा फोर्स पनि बढी लगाउनु पर्छ। बढी फोर्स लगाए पछाडि त अब के हुन्छ, डिफिकल्ट हुन्छ क्याच गर्न है। टेनिस बल अलि सहिलो हुने त सानोवाला हुन्छ, त्यही भएर सहिलो हुने भयो, मास थोरै हुन्छ टेनिस बलको, अर्कोको धेरै हुन्छ। ल नेक्स्टमा जाऊँ। It is easier to stop a fast running bicycle by taking a long time than to stop it suddenly. भन्न खोजेको के हो भनेदेखि एकदम स्पिडमा दौडिरहेको छ र एउटा साइकल स्पिडमा दौडिरहेको छ, त्यसलाई चाहिँ लङ टाइम लगाएर रोक्न चाहिँ सहिलो हुन्छ रे। भन्न खोजेको चोबार गेटनेर ब्रेक हान्यो भनेपछि ट्यु गेटमा गएर रोकिन सहिलो हुन्छ, तर चोबार गेटमै ब्रेक हानेर चोबार गेटमै रोक्न मन लाग्यो रोक्छु भन्न खोजेर हुँदैन, त्यो गाह्रो पर्छ भन्न खोजेको मात्रै हो है। ल हेर है त, it is because when bicycle is stop suddenly, suddenly रोक्यो भने के हुन्छ, it takes a short period, thus retardation is more. त्यो कन्डिसनमा रिटार्डेसन के हुनुपर्छ, मोर हुनुपर्छ। सर्ट पिरियडमा भेलोसिटी जिरो हुने हो नि त, हो। टाइम थोरैमा भेलोसिटी जेरो हुने बेलामा के हुने रहेछ, थोरै टाइममा भेलोसिटी जेरो बनाउनको लागि रिटार्डेसन बढी हुँदो रहेछ, रिटार्डेसन बढी चाहिँदो रहेछ। एक्सेलेरेसन भनेको रिटार्डेसन हो क्या, negative of acceleration is called retardation है। रिटार्डेसन के चाहियो मलाई यहाँनिर चाहिँ, रिटार्डेसन यो थोरै भए पछाडि सर्ट टाइममा गर्नु पऱ्यो भने चाहिँ रिटार्डेसन हाई हुन्छ। रिटार्डेसन हाई हुने बित्तिकै एफ इक्वल टु एमए हुन्छ, एमएले ए बढी भइहाल्छ। हेर त, रिटार्डेसन बढी हुने बित्तिकै फोर्स पनि बढी अप्लाई गर्नुपर्ने हुन्छ, बढी फोर्स लाग्छ। त्यो कारणले गर्दा के हुन्छ, स्टप गर्न गाह्रो पर्छ। त्यही त हो, टाइम इम्प्याक्ट, थोरै टाइम इम्प्याक्ट भयो भने एक्सेलेरेसन अथवा रिटार्डेसन भन, अथवा यसलाई पनि यही माथिको क्वेसनको तरिकाले डिल गर्न पनि सकिन्छ है। यही माथिको क्वेसनको तरिकाले डिल गर्दा पनि हुन्छ। F is inversely proportional to 1 by T है। टाइम इम्प्याक्ट सर्ट भयो भने पछाडि फोर्स धेरै हुन्छ, त्यही भएर सर्ट पिरियडमा मैले त्यो दौडिरहेको बाइसाइकललाई रोक्न गाह्रो पर्छ। But when the bicycle is stop taking a long time, long time लामो समय लिएर रोकियो भने पछाडि it condition is opposite and it is easier to stop भन्छ। लामो टाइम, धेरै समय लामो टाइम लियो भने पछाडि टाइम ग्याप के भयो, बढी भयो। टाइम टी बढी हुने बित्तिकै त्यहाँनिर प्रड्युस हुने रिटार्डेसन पनि के हुँदो रहेछ त, बढी हुँदो रहेछ। अनि धेरै रिटार्डेसन भयो भने पछाडि, धेरै टाइममा रिटार्डेसन भयो अथवा रिटार्डेसन बढी भयो भने पछाडि यो टाइम धेरै हुने बित्तिकै रिटार्डेसन लेस भयो। लेस रिटार्डेसन हुने बित्तिकै के हुने रहेछ त, फोर्स पनि लेस लाग्दो रहेछ। त्यो कारणले गर्दा चोबार गेटमा ब्रेक हानेर त्यो गेटमा गएर रोक्न त एकदम सहिलो हुन्छ है। झ्याप्प ब्रेक हानेर अन the spot रोक्छु भन्ने हो भने एक्सिडेन्ट हुनसक्छ, अथवा बाइक ढल्न सक्छ, अथवा बाइकको टायर घोटिन सक्छ, अथवा हामीलाई अलिकति गाह्रो हुनसक्छ, हुत्तेर अगाडि जान सकिन्छ है। त्यही भन्न खोजेको मात्रै हो। ल नेक्स्ट क्वेसनमा जाऊँ। It is easier to drag a stone than to kick it है। ढुङ्गालाई लतारेर लैजान सहिलो हुन्छ, तर त्यसलाई खुट्टाले किक हान्न गाह्रो हुन्छ। किनभने हेर त, it is because dragging need longer time than kicking the body. कुरा टाइमकै छ है। मैले ड्र्याग गर्ने बेलामा लतार्दै लगाएँ भने पछाडि टाइम के हुन्छ, त्यसमा बढी टाइम लाग्छ। बढी टाइममा केही काम गऱ्यो भने पछाडि फोर्स के हुन्छ, टाइम बढी भयो भने फोर्स कम हुन्छ, अथवा पहिले एक्सेलेरेसन कम हुन्छ भन है, ए कम हुन्छ भन, ए कम हुन्छ, टाइम बढी लाग्यो भने ए कम हुन्छ। ए थोरै भयो भने पछाडि फोर्स के हुन्छ, फोर्स पनि थोरै हुन्छ। थोरै फोर्स लगाउँदा हामीलाई के हुन्छ, इजी हुन्छ। धेरै फोर्स लगाउँदा हामीलाई गाह्रो हुन्छ। मैले किक गरेँ भने पछाडि, जस्तो फुटबललाई हेर न, फुटबललाई मैले किक गरेँ भने पछाडि स्वाट्टै पारी पुग्छ, माथि हावै हावामा दौडेर कुदेर उडेर पुरा पारी पुग्न सहिलो छिटो पुगिरहेको हुन्छ। तर मैले त्यसलाई गुडाएर बिस्तारै फालेँ भने पछाडि टाइम के गर्छ, धेरै टाइम लाग्छ नि। त्यस्तै त हो ढुङ्गा पनि है। किक गरेँ भने पछाडि चाहिँ स्लो हुन्छ, ए किक गरेँ भने फास्ट जान्छ, तर मैले त्यसलाई ड्र्याग गरेँ बिस्तारै लतार्दै लगाएँ भने पछाडि ढिलो हुन्छ। ढिलो भनेको धेरै धेरै टाइम लाग्ने हो। धेरै टाइम लाग्यो भने पछाडि एक्सेलेरेसन के हुँदो रहेछ त, लेस हुँदो रहेछ। एक्सेलेरेसन लेस हुने बित्तिकै फोर्स अप्लाइड पनि लेस नै हुन्छ। Due to the more time required for dragging, there is less acceleration and it causes less effort to drag it है। थोरै इफोर्ट लाग्दो रहेछ अथवा थोरै फोर्स लगाउँदा पनि ड्र्याग गर्न सकिँदो रहेछ। But in the case of kicking, kick गर्दाखेरि the condition is opposite and it needs more effort to kick the stone. त्यो कारणले गर्दा धेरै फोर्स लगाउनु पर्ने हुन्छ रे। ल यसको एउटा यो न्युमेरिकल पनि हेरिहालौँ न।
A cricket ball of mass 200 gram, 200 ग्रामको एउटा क्रिकेट बल छ अरे, moving with the velocity of 15 meter per second, 15 meter per सेकेन्डमा त्यो दौडिरहेको छ अरे। 200 ग्राम भएको मास भएको क्रिकेट बल 15 मिटर पर सेकेन्डमा दौडिरहेछ, is brought to rest by a player in 0.05, 0.05 सेकेन्डमा उसले के गर्न खोज्यो? रोक्न खोज्यो त्यो क्रिकेट बललाई है। फुटबल भने झन् मजा हुन्थ्यो, क्रिकेट बल भनेछ झन् मजा हुने भयो है। 0.05 सेकेन्डमा उसले रोक्न खोज्यो। What is the average force applied by the player भन्छ। त्यो प्लेयरले अप्लाई गरेको फोर्स कति हुन्छ त 0.05 सेकेन्डमा? अब हामीले एउटा कुरा के ख्याल गर्नु पर्यो भने पछाडि डाइरेक्ट म लास्टमा गएँ। Force F equal to m times a। मलाई एम त दिएको छ तर एक्सेलेरेसन ए दिएको छैन हो। एक्सेलेरेसन ए त दिएको छैन, फोर्स त मलाई ए मास त मलाई दिएको छ। मलाई फोर्स निकाल्नको लागि के चाहिन्छ? एक्सेलेरेसन चाहिन्छ। एक्सेलेरेसन चाहिन्छ भने पछाडि एक्सेलेरेसन निकाल्नु पर्यो। एक्सेलेरेसनको फर्मुला मसँग के छ? फर्स्ट इक्वेसन अफ मोसनबाट छ, v equal to u plus at। यो लगाउँछु, यहाँबाट ए निकाल्छु, अनि त्यस पछाडि फोर्समा लगाएर राखिदिन्छु, सक्यो। ल, अब गिभनबाट जाऊँ है। मास मलाई दिएको छ 200 ग्राम। जहिले पनि एसआई सिस्टममा राख्नुपर्ने हुन्छ, किन भनेपछि एउटै सिस्टममा राख्नुपर्ने हुन्छ क्या न्युमेरिकल गर्दा है। एउटै हो, तर तिमीहरूलाई म भन्ने बेलामा जहिले पनि एसआई सिस्टममै राख भन्छु, किनभने पछाडि तिमीहरूको लेभलमा अथवा नाइन क्लासमा धेरै जसो एसआई सिस्टममै राख्ने जस्तो सोध्छ। एउटै युनिट बनाउँदा पनि केही फरक पर्दैन। अब यहाँनिर एउटा ग्राम दिएको छ, अब यहाँ मिटर पर सेकेन्ड दिएको छ, यहाँ सेकेन्ड दिएको छ। सबैलाई अब ग्राममा कन्भर्ट गर्न अलिक गाह्रो हुन्छ, सिजिएसमा कन्भर्ट गर्न गाह्रो हुन्छ, त्यही भएर एमकेएसमा लगाउँ। 200 ग्रामलाई मैले केमा लगेँ? केजीमा लगेँ। केजीमा लग्दा थाउजन्डले डिभाइड गर्नुपर्छ। 200 डिभाइड बाई 1000 गऱ्यो भने पछाडि 0.2 केजी आउँछ। यो गरेर हेर। अनि त्यस पछाडि इनिसियल भेलोसिटी सुरुमा यहाँ के भनेको छ? क्रिकेट यदि मुभिङ विथ अ भेलोसिटी भनेको छ नि हो। मुभिङ विथ अ भेलोसिटी भने पछाडि यति भेलोसिटीमा आइरहेको थियो रे, थियो रे भने नि त हो। यतिको भेलोसिटीमा आइरहेको थियो भने पछाडि त्यो के भयो? इनिसियल भेलोसिटी भयो, सुरुको भेलोसिटी भयो है। कहिलेकाहीँ स्टार्ट फ्रम रेस्ट भन्न भन्यो भने पछाडि चाहिँ रेस्टबाट स्टार्ट भएको रहेछ, जिरो भेलोसिटी हुन्छ इनिसियल भेलोसिटी। त्यो कुरा ख्याल गर्नु पर्यो है। त्यसले गर्दा साइन नेगेटिभ पोजिटिभ आउँछ, त्यसले मार्क्स पाइँदैन है। त्यो भएर त्यस्ता कुराहरू जहाँ सुकै न्युमेरिकलमा भएका तिनी कुराहरूको वर्डको मिनिङ बुझ्ने ट्राई गर्नुपर्छ। ल, इनिसियल भेलोसिटी you दिएको छ मलाई 15 मिटर पर सेकेन्ड। त्यसै गरी फाइनल भेलोसिटी दिएको छ जेरो। त्यसै गरी time taken t equal to दिएको छ 0.05 सेकेन्ड। क्वेसनले गिभन कुरा यति नै हो। अब मलाई न्युटन्स ए वाला छ नि, इक्वेसन अफ मोसनको फर्स्ट इक्वेसन अफ मोसन मलाई थाहा छ, v equal to u plus at। अथवा तिमीले यहाँनिर a equal to v minus u upon t लगाउँदा नि हुन्छ है। A equal to v minus u upon t लगाउँदा पनि केही फरक पर्दैन। A equal to v minus u divided by time taken t apply गर्दा पनि केही फरक पर्दैन है। एउटै यो कुरा। ल, यसले गरे भी के छ? फाइनल भेलोसिटी त जेरो बनाएको छ गरेर क्रिकेट प्लेयर त रोक्ने हो नि त त्यसलाई त हो। 0.05 सेकेन्डमा रोकेको हो त्यसले भने पछाडि त के हो त्यो? फाइनल भेलोसिटी जेरो भएको केस हो। भनेपछि zero equal to 15 plus a times 0.05 गर। एक्सेलेरेसन ए यो दुईवटा यता साइडमा जान्छ, यो जता गए पनि एउटा नेगेटिभ हुन्छ क्या। यो यता यो प्लस चाहिँ यता साइन, यता आउँदा माइनस भएर आउँछ नि त हो। अनि त्यो माइनस फेरि यता आउँछ। Acceleration a equal to minus 15 divided by 0.05 हुन्छ। त्यो गर्दा कति हुने रहेछ त? 300 meter per second square हुँदो रहेछ। यो के हो? रिटार्डेसन हो। मेरो के आयो? रिटार्डेसन हो। रिटार्डेसन भनेको negative of acceleration is called retardation। अब मैले फोर्स निकाल्छु। Force F equal to ma भयो, अनि मासको ठाउँमा 0.2 राखिदेऊ, अनि एक्सेलेरेसनको ठाउँमा -300 राखिदेऊ। यसरी क्यालकुलेट गऱ्यो भने पछाडि F equal to -60 newton आयो है। यो माइनस किन आयो? नेगेटिभ साइन किन आयो है? नेगेटिभ साइन किन आयो भनेदेखि बल जतातिर दौडिरहेको थियो त्यसको जस्ट अपोजिट डिरेक्सनमा हामीले फोर्स लगायौँ, रोक्नको लागि फोर्स लगायौँ नि त हो। हो, त्यो रोक्नको लागि फोर्स लगाएको हुनाले यो चाहिँ के भयो त? नेगेटिभ आयो। ल, नेक्स्ट कुरामा जाउँ। यसको त बुझ्यो होला नि, केही समस्या छ र न्युमेरिकलको?
सजिलो छ है न्युमेरिकल, बिस्तारै बिस्तारै सजिलो सजिलो न्युमेरिकलहरू गराइरहेको छु मैले। A force acting on a body of mass 200 gram displace it through 200 centimeter in 5 second. 200 ग्राम हेर है, अब कुरा ख्याल गर, 200 ग्राम दिएको छ अरे। 200 ग्राम भएको मास भएको एउटा बडी भनौँ अथवा अब्जेक्ट भनौँ, त्यसमा मैले फोर्स लगाएँ। फोर्स लगाएर यसलाई डिस्प्लेस गरेर यसलाई कहाँनिर सारेँ? 200 सेन्टिमिटर टाढा सारेँ। त्यो पनि कति सेकेन्ड लगाएर? 5 सेकेन्ड लगाएर है। 5 सेकेन्ड लगाएर मैले 200 सेन्टिमिटर टाढा सारेँ। Find the magnitude of force. Magnitude of force भने पछाडि जहिले पनि नेगेटिभ साइन आउँछ भने पनि त्यसलाई पोजिटिभमा राख्ने। If the initial velocity of the body is zero, सुरुमा यो केमा थियो अरे? जेरो भेलोसिटीमा थियो अरे। इनिसियल भेलोसिटी यसको जेरो थियो अरे। मलाई चाहियो फोर्स। फोर्स निकाल्नको लागि के चाहियो? एक्सेलेरेसन चाहियो हो, अथवा नचाहिने पनि सक्छ, हेर्दै जाऊँ है। ल, मास भनेको 200 ग्राम दिएको छ, अघि गरे जस्तै 0.2 केजी बनाएँ मैले। डिस्टेन्स कभर अथवा डिस्टेन्स ट्राभल 200 सेन्टिमिटर, सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्दा 100 डिभाइड गरेर 2 मिटर भयो। टाइम टेकन कति छ? 5 सेकेन्ड लागेको छ। अनि इनिसियल भेलोसिटी कति छ? जेरो छ। यो क्वेसनले भनेको कुरा हो। अब हामीसँग छ third equation of motion, S equal to ut plus 1 by 2 at square. यो अप्लाई गरे भने पछाडि एक्सेलेरेसन ए निस्किन्छ। ए इक्वल टु, हेर न यता के गाह्रो छ र, तिमीहरू आफै गर्न सकिहाल्छ। एस भनेको 2 राखेँ, यु भनेको जेरो, जेरो टीलाई मल्टिप्लाई गर्दा जेरै हुन्छ, plus 1 by 2 a times t square. T भनेको 5 सेकेन्ड दिएको थियो, 5को स्क्वायर 25, 25 बाई 2। के गरेर ल्याउँछ यसले? डाइरेक्ट निकाल्यो है। ए भने यहाँनिर यो टाइम्स यो जेरो भए पछाडि 2 टाइम्स 2 कति भयो? 4 भयो, divided by 25 meter per second square. Acceleration निस्क्यो मेरो। एक्सेलेरेसन निस्किसकेपछि फोर्स इक्वल टु एमए लगाउँछौँ हामी, 0.2 times 4 by 25 equal to यति न्युटन। यति भयो यसको एक्सेल फोर्स भयो है त। म्याग्निच्युड अफ फोर्स भनेको छ यति न्युटन भइहाल्यो। यदि यो नेगेटिभ आएको हुन्थ्यो भने पनि हामीले पोजिटिभमा राख्नु पर्थ्यो है। म्याग्निच्युड भनिरहेको छ, म्याग्निच्युड भन्यो भने पोजिटिभमा राख्नुपर्छ। ल, यो कुरा ख्याल गर्नु पर्यो है। नेक्स्टमा जाऊँ हामी Newton third law of motion. Newton third law of motion हामी फर्स्ट ल, सेकेन्ड ल पढिसक्यौँ। अब Newton third law of motion. Newton third law of मोसनले के भन्छ भनेदेखि every action there is opposite but equal reaction भन्छ है। भन्न खोजेको मैले कसैलाई एक झापड हाने भने पछाडि त्यसलाई मैले जति फोर्स लगाएर हान्छु त्यति नै फोर्सले मेरो हातमा त्यसले लगाइरहेको हुन्छ भनेको। To every action there is equal and opposite reaction है। To every action there is equal but opposite reaction. यो प्रुभ गर्न पर्यो भने पछाडि यस्तो के ब्यालुन छ अरे होइन, ब्यालुनमा फर्स्टमा हावा भर, अनि हावा भरिसके पछाडि यहाँनिरबाट छोडिदेऊ, त्यसलाई खुल्ला गरिदियो यसलाई हो, यसमा केही ग्यासहरू भरिदियो, कार्बन डाइअक्साइड भरिदियो मजाले, अनि छोडिदियो भने पछाडि यो एक्सन यो डिरेक्सनमा एक्सन भइरहेको हुन्छ भनेको हावा निस्किरहेको हुन्छ। ब्यालुन चाहिँ के गर्छ? यतातिर गइरहेको हुन्छ, अथवा माथितिर उडाइदियो भने पछाडि के गर्छ? हावा तलतिर फाल्छ, बेलुन माथितिर जान्छ हो। जति एक्सन भयो त्यति नै रियाक्सन भएर ऊ चाहिँ अगाडितिर बढ्न थाल्छ। एउटा थ्रेडमा यस्तो गऱ्यो भने पछाडि प्रुफ पनि हुन्छ अरे भनेको। अनि थर्ड ल अफ मोसन एउटै अब्जेक्टमा भन्न खोजेको है, एउटै अब्जेक्टमा भन्न खोजेको मात्रै हो है। फेरि तिमीहरू यहाँ दुईवटा अब्जेक्टमा छुट्टा छुट्टै अब्जेक्टमा भने पनि बर्बाद हुन्छ कुरो है। यहीको रियाक्सन फोर्स हेर्ने हो, जति यसले तलतिर आफ्नो वेट पार्छ त्यति नै त्यसको रियाक्सन फोर्स माथितिर लगाइरहेको हुन्छ। त्यो कारणले गर्दा हामीले यसलाई चाहिँ वेट लिन सक्छौँ, यसको वेट यति केजी यति न्युटन भनेर भन्छौँ नि, कारण त्यो हो। ल, some example of third law of motion रे। In order to swim a man pushes water backward with his hand. जस्तो मान्छे पौडी खेल्ने बेलामा के गर्छ? पौडिने बेलामा हातले चाहिँ उ गरिरहेको हुन्छ, पानी पछाडि फालिरहेको हुन्छ, आफू अगाडि बढिरहेको हुन्छ नि हो। जति फोर्सले उसले हातले पछाडि पानी फाल्छ त्यति नै फोर्सले त्यो के गर्दो रहेछ? रियाक्सन फोर्स भएर अगाडि बढ्दो रहेछ। ल, यहाँनिर इक्जाम्पलहरू छन्, 8-9 वटा इक्जाम्पलहरू यसो हेर्ने गर नि त। यो च्याप्टरलाई सकाइदिउँ अनि न्युमेरिकल गरौँला भोलिबाट। The velocity of an accelerated body may be zero. Accelerated बडीको भेलोसिटी जेरो हुन्छ। Suppose a body is thrown vertically upward है, जस्तो मैले तलबाट माथितिर एउटा बडीलाई फालिरहेको छु, एउटा ढुङ्गा फालिरहेको छु भने पछाडि त्यसमा त एक्सेलेरेसन त हुन्छ, तर म्याक्सिमम हाइटमा गइसके पछाडि त्यसको फाइनल भेलोसिटी के हुन्छ? जेरो हुन्छ। हेर, म्याक्सिमम हाइटमा पुगिसके पछाडि त्यो माथि जान सक्दैन, त्यसको फाइनल भेलोसिटी जेरो हुन्छ। तर त्यो कन्डिसनमा एक्सेलरेसन प्रड्युस भइरहेको हुन्छ। त्यो एक्सेलरेसनलाई हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ है। त्यो कन्डिसनमा त्यसमा प्रड्युस भएको एक्सेलरेसनलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। त्यो भएको कारणले गर्दा एक्सेलरेसन हुँदा हुँदै पनि कुनै पनि बडीको भेलोसिटी, फाइनल भेलोसिटी जेरो हुनसक्छ। फाइनल होस् या इनिसियल होस्, हामीलाई के मतलब, कुनै भेलोसिटी जेरो हुनसक्छ भन्दैन। An object can be accelerated without change in its speed भन्छ। स्पिड चेन्ज नगरिकन एक्सेलरेट हुनसक्छ। र if an object is moving in a circular path, circular पाथमा घुमिरहेको छ, एउटा कन्सटेन्ट स्पिडमा घुमिरहेको छ भने पछाडि है, कन्सटेन्ट स्पिडमा घुमिरहेको छ सर्कुलर मोसन भने पछाडि the direction of the motion of the object is continuously changing. त्यसको डिरेक्सन प्रत्येक सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेको हुन्छ। Hence its velocity. त्यो कारणले गर्दा डिरेक्सन चेन्ज भयो भने पछाडि चेन्जिङ भेलोसिटी, भेलोसिटी त चेन्ज भयो, प्लस माइनस प्लस माइनस भयो नि त। कहिले साउथ गयो, कहिले नर्थ गयो, कहिले साउथ गयो, कहिले नर्थ गयो, होइन? एभ्री पाथमा त्यो के गर्छ? सर्कुलर मोसनवालामा भेलोसिटी चेन्ज भइरहेको हुन्छ। Due to the change in the direction of the velocity is possess an acceleration. Acceleration possess गर्छ अरे यसले। अब कुनै बेला रिटार्डेसन गर्ला, कुनै बेला एक्सेलरेसन गर्ला, होइन? नेगेटिभ भयो भने एक्सेलरेसन, पोजिटिभ भयो भने पोजिटिभ भयो भने एक्सेलरेसन, नेगेटिभ भयो भने रिटार्डेसन होला। Thus, a body moving with a constant speed can have acceleration. This example also explains that a body have a constant speed but varying velocity. नेक्स्टमा जाउँ अब हामी। तिमीहरूले गर्नुपर्ने कुरा है आज। यो त के गर्छौ, झारिदेऊ। गिभ रिजनमा जाउँ सिधै। ल, गिभ रिजन हेर। If we shake the branches of tree, the fruit fall भन्छ। यो क्वेसन पहिले गरिसकेका छौँ। A swimmer pushes water backward. किन ब्याकवार्डमा पुस गरे? ब्याकवार्डमा पुस गरेपछि अगाडितिर बढ्न सजिलो हुन्छ, रियाक्सन फोर्स अगाडितिर लाग्छ है। एक्सन ब्याकवार्डमा भयो भने पछाडि रियाक्सन के हुन्छ? फरवर्डमा हुन्छ। त्यो कारणले गर्दा उसले स्विम गरेर पुस गरिरहेको हुन्छ। पिडिएफको न्युटन थर्ड ल अफ मोसनको फर्स्टमै छ यो। A cricket player move his hand backward when holding catch. यो पनि अघि मात्रै पढाएको थिएँ न्युटन सेकेन्ड लमा। A person has to run, यो पढिसकेका छौँ हामी इनर्सियामा। प्यासेन्जर अफ बस जर्क, यो पनि इनर्सियामा पढिसक्यौँ। The gun recoil when a bullet is fire from it, Newton third law of motion हो है। न्युटन थर्ड ल अफ मोसनको कारणले गर्दा यस्तो हुने भयो कि रिकोइल गन रिकोइल भनेको तिमीले त्यो पेस्तोल हुन्छ नि, ठुलोवाला पेस्तोल हो त्यो, उहाँ राख्नेवाला है। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले के गर्यौँ भनेदेखि त्योबाट गन फायर गऱ्यौँ भने पछाडि गन चाहिँ के, बुलेट चाहिँ के गर्छ? अगाडितिर जान्छ। तर त्यसको फोर्स चाहिँ, गनको फोर्स चाहिँ के गर्छ? ब्याकवर्डतिर लाग्छ। जति ब्याकवर्डतिर लाग्छ, त्यति नै रियाक्सन फोर्स चाहिँ के हुन्छ त? अगाडितिर भइरहेको हुन्छ। एक्सन पछाडितिर भयो, रियाक्सन फोर्स अगाडितिर भयो। यसको पनि राम्रो ल्याङ्ग्वेजमा लेखिदिएको छ अगाडि। A moving truck takes a much, much longer time to stop than that taken by a car when brake are press at the same time. किन? मास धेरै हुन्छ। मास धेरै भए पछाडि इनर्सिया पनि बढी हुन्छ। मास बढी भयो भने इनर्सिया बढी हुन्छ। इनर्सिया बढी भएको कारणले गर्दा त्यो के हुन्छ? मोसनमै भइराख्न खोज्छ ठुलो ट्रक। सानो कार चाहिँ के हुन्छ? अलिक छिटो रोकिन्छ। When you jump on a concrete surface, the feet are more seriously hurt than while jumping on a sand. त्यो ढुङ्गे ढुङ्गामा जम्प गर्दा चाहिँ हाम्रो खुट्टामा गाह्रो हुन्छ अरे। तर बालुवामा जम्प गऱ्यौँ भने पछाडि हाम्रो खुट्टामा अलिकति सहिलो हुन्छ, सहज महसुस हुन्छ। कारण के हो भनेर सोधेको हो। त्यो पनि न्युटन सेकेन्ड लबाटै भनिदेऊ। एन्ड एथलेट्स रन भनेको Newton first law. We beat a blanket, यो पनि न्युटन फर्स्ट ल। यति गिभ रिजनका 10वटा क्वेसनहरू गरेर आजको तिमीहरूको होमवर्क यही नै हो।